23 गतेको जेन-जी आन्दोलनमा चाहिँ हामीले करिब करिब पूर्ण रूपले समर्थन गऱ्यौँ। त्यो आवश्यक थियो। यो आन्दोलनले धेरै कुरा हामीलाई सिकाएको छ। भोलि सुशासन कसरी दिने,
मान्छे कोही प्रतिलिपि लिन आउँछन्, के हुन्छन्, त्यसले गर्दाखेरि अब तत्काल तुरुन्तै दिन सक्ने अवस्था छैन। अब यहाँ बस्ने ठाउँ पनि छैन, कुर्सीहरू पनि थिएनन् होइन। पहिलाको ट्र्याकमा ल्याउन हामीलाई निकै समस्या पऱ्यो। भौतिक संरचना अलिकति प्रभावित धेरै भएको हुनाले त्यो किसिमले सहज अवस्था छैन। त्यही पनि हामीले जनतालाई दिनुपर्ने सेवाहरू अब अहिले आउँदाखेरि हामी पहिलाकै अवस्थामा चाहिँ सेवा प्रवाह भइरहेको अवस्था छ अहिले चाहिँ।
मलाई चाहिँ यो खासै त्यस्तो छैन, त्यो जेन-जी भाइहरूसँग मैले त सम्पर्क गरिसकेँ।
वर्ल्डलिङ्क रेफर गर्नुहोस्। दुवैजनालाई एक एक महिना फ्री इन्टरनेट र नेट टिभी सब्सक्रिप्सन पाउनुहोस्। वर्ल्डलिङ्क refer offer.
सबभन्दा पहिले त 23 गते जुन आन्दोलन सुरु भयो, 23 गतेको जेन-जी आन्दोलनमा चाहिँ हामीले करिब करिब पूर्ण रूपले समर्थन गऱ्यौँ। त्यो आवश्यक थियो, हाम्रो लागि आवश्यक थियो, त्यो हुनुपर्थ्यो। र एउटा अब हाम्रा मुलुकले एउटा नयाँ गन्तव्य पहिलो हुन्छ, किनभने अब त्यो युवाहरूले चाहिँ त्यो कुरो खोज्न थालिसकेपछि त त्यसलाई त अब पार लाग्छ भन्ने हिसाबले अनि 23 गतेलाई हामीले त्यसरी हेऱ्यौँ र 23 गतेको घटनालाई हामीले क्षोभ पनि प्रकट गऱ्यौँ। यहाँ हाम्रो कार्यपालिका बैठकले निर्णय नै गर्यो र ती शहीदहरूप्रति हामीले एक दिन छुट्टी दिएर पनि गऱ्यौँ। र हामी अब यहीँ हाम्रै वडा नम्बर 5 मा एकजना शहीदै हुनुभएको छ, देवबहादुर कार्की, अनि उहाँको चाहिँ घरमा गएर पनि हामीले उहाँको गार्जियनलाई पनि अलिकति सम्झायौँ। बाँकी र दोस्रो दिनको घटनामा चाहिँ हामीले बुझ्न सकेनौँ। यो जेन-जी आन्दोलन चाहिँ बिहान 12 बजेसम्म भएको कुरो हो हामीलाई थाहा छ, तर पछाडि त्यो नआएको हुनाले नितान्त एउटा चाहिँ रिसिभी सान्ने किसिमले आयो भन्ने हाम्रो ठहर हो र हामीले त्यही अनुसार छानबिनको लागि अब डकुमेन्ट 12 करोड हाम्रो क्षति भएको त्यो अब हामीले सम्बन्धित निकायमा पठाइसकेका छौँ। अब त्यसभन्दा यताका घटनाक्रम भनेको अहिले यो चाडबाडले गर्दाखेरि अब धेरै अवधि चाहिँ छुट्टी भयो, छुट्टी भएको हुनाले छैन। राजनीतिक हिसाबमा चाहिँ अब अहिले हामीले कतै कहीँबाट कुनै किसिमको प्रेसर त्यस्तो छैन। सामाजिक हिसाबमा चाहिँ हामीले सेवा प्रवाहमा केही अवरोध भएको हुनाले त्यसलाई पनि अब सुचारू अहिले करिब करिब गरेका छौँ। अब यता आर्थिक विकासतिर कुरो चाहिँ हाम्रो बजेट व्यवस्थापनमा परेका कुरालाई चाहिँ हामीले अब सम्झौता गरेर यो कार्तिक मसान्तभित्र यसलाई चाहिँ ठेक्का लगाउने काम गरिसक्ने भनेर अगाडि बढाइसकेको हुनाले त्यो एउटा सहजताको बाटो, त्यति सहज त छैन तर पनि सहजताको बाटो, यही अप्ठ्यारोबाट पनि कसरी उम्किन सकिन्छ भन्ने हिसाबमा चाहिँ हामी गइरहेका छौँ। त्यसले समग्रमा भन्नुपर्दाखेरि अब यो राष्ट्रलाई नोक्सान पर्यो, त्यसबाट धेरै कुराहरू भएका छन् भने यस राष्ट्रले चाहिँ पाउने उपलब्धिको विषयमा अहिले अलि स्पष्ट भइसकेको छैन। समस्या कहाँनिर आयो भने जसको नामबाट यो चाहिँ आन्दोलन भयो त्यो आन्दोलनको नेतृत्वकर्ता चाहिँ अगाडि आउन सकेन। नेतृत्वकर्ता अगाडि आउन नसकेको हुनाले चाहिँ अनि विभिन्न चाहिँ तह तबकाका मान्छेहरू आउँदाखेरि अलिकति सन्तास चाहिँ आयो। कर्मचारीलाई काम गर्न चाहिँ के हो के हो अप्ठ्यारो पर्ने हो कि भनेर मैले पनि अब के के घरमा पनि गएर चाहिँ अब तोडफोड गर्दै के हो के हो भन्ने, यसो हेर्छु म आफ्नो मूल्याङ्कन गर्छु, मेरो चाहिँ म त्यहाँ किन लाग्नु पर्ने, त्यो नपर्ने भने मेरो आफ्नो अब म त 40 सालदेखि यहाँ त काम गरिराखेका मान्छे हो, त्यसले सबैले चिनेको भन्ने लाग्छ। र कर्मचारीहरूमा एउटा सन्तास। र अर्को कुरो के भइदियो भने एकपल्ट अब अर्थ मन्त्रालयले कार्यक्रमको कटौती गरेर एउटा परिपत्र गर्यो। अब त्यसमा चाहिँ हामीलाई अलिकति अप्ठ्यारो के पर्दियो भने यता भन्ने स्थानीय सरकार, तर चाहिँ निर्णय लाद्ने जुन छ नि त्यो अलिकति ठिक भएन। हामीले चाहिँ अगाडि बढेका कार्यक्रमलाई चाहिँ त्यो निर्णयले हामीले चाहिँ काट्नुपर्ने अवस्था, किनभने सङ्घले पठाएको पैसा हो, भोलि पैसा नआएपछि त हामी अगाडि बढ्न सक्दैनौँ। त्यसले यी सब कुराले चाहिँ अलिकति हामीले चाहिँ अप्ठ्यारो चाहिँ पारेको छ। अप्ठ्यारो पारेन, मुलुकै अप्ठ्यारो परेको हुनाले चाहिँ अब हामीले संयम भएर चाहिँ जानुभन्दा अर्को उपाय देखाएको छैनौँ। र समग्रमा चाहिँ वास्तवमा एउटा खुसी पनि के छ भने यो आन्दोलनले चाहिँ हाम्रो चाहिँ भएको चाहिँ विधिको शासन या संविधानलाई चाहिँ उल्लङ्घन गरेर संविधान नमान्ने भन्ने विषय आएको छैन। यो संविधानलाई चाहिँ संविधानभित्र चाहिँ यो बाटो निकास खोज्ने अभ्यास भएको छ भने संविधानभित्र बाटो खोज्ने अभ्यास त संविधानले दिएको छ, 10 वर्षमा समीक्षा गर्ने प्रावधान छ। त्यसमा चाहिँ अलिकति अहिले चाहिँ सरकारका तर्फबाट भनौँ या त्यतिर आन्दोलन बस्ने दलहरूले चाहिँ यसलाई अलिकति लापरवाही चाहिँ गरेकै हुन्।
अब यो स्थानीय तहलाई चाहिँ प्रभाव चाहिँ कस्तो पारेको छ भने अब एउटा सोच बनेर चाहिँ हामी कार्यक्रम अगाडि बढाउँछौँ, पछाडि पैसा रोकिदिन्छ। अहिले यति बेर चाहिँ सङ्घले सोझै हालेको कसैको माध्यमबाट आएका बजेट चाहिँ प्रभावित भएका छन्। प्रदेशको बजेटमा चाहिँ हामी कहिले पनि सुनिश्चित हुन सकेका छैनौँ। यसपालि पनि यो के हुन्छ त्यो भन्न सकिन्न। सङ्घको बजेटमा चाहिँ अब उनीहरूले चाहिँ अब यो चाहिँ नगर भनेर चाहिँ भनेका छन्। जस्तो अब दरबन्दी, अस्थायी दरबन्दीमा भएका हटाइदिनु हो, त्यो हामीले चाहिँ लोकसेवा आयोगसँग मागेर 30-35 जना कति थियो त्यो माग गरिसक्यौँ। अब र अर्को यो त हाम्रा चाहिँ ड्राइभरको कुरो, अहिले चाहिँ गाडी साडी सबै जले, त्यसलाई के गर्ने दसैँ तिहारको मुखमा चाहिँ कमसेकम उनीहरूको कारण त होइन, त्यो त भएन भनेर चाहिँ हामीले कार्तिकको बैठकमा निर्णय गरौँ भनेर चाहिँ कमसेकम त्यो पनि हामीले गर्नु पर्ला। यसले अलिकति खाइपाएको मान्छेहरूले तुरन्तै निक्लिनु पर्दा त्यो एउटा अप्ठ्यारो हुन्छ, तर मुलुकको अप्ठ्यारोलाई नै लिएर चाहिँ चुनौती झेल्नुपर्ने हुन्छ। यी चुनौतीहरू चाहिँ हामीसँग चाहिँ आएका छन्। आए पनि अब चाहिँ जसरी तसरी जानु पर्यो। जस्तो राजनीतिक दलहरूकै कुरो भयो, राजनीतिक दलहरूसँग अहिले संवाद गर्न पनि कता कता उहाँहरूलाई चाहिँ एउटा आक्रोश, डरकोपन देख्छु म। अब फेरि स्मुथली हामीले हेऱ्यौँ भने त त्यो जेन-जी युवा, यो युवा पुस्ता भने त हरेक घरमा छन् नि। यो आन्दोलनले धेरै कुरा हामीलाई सिकाएको छ। भोलि सुशासन कसरी दिने, अहिले चाहिँ यहाँ हरेक उसमा चाहिँ एउटा उपभोक्ता समिति बनाएपछि त्यो उपभोक्ता समिति पैसा कमाउनु पर्ने, ठेक्का लगाएपछि ठेक्काबाट पैसा कमाउनु पर्ने, यो प्रवृत्ति कमसेकम हामी जनप्रतिनिधिमा त हट्नु पऱ्यो नि त। हामी त के सोच्नु पर्यो, हामीले त यो आन्दोलन सान्दोलन गर्दाखेरि हामी त यो हुन्छौँ त्यो हुन्छौँ भनेर गरे होइन नि त, घरको भात खाएर गरेका थियौँ। यो 5 वर्षपछि त म त्यहीँ भुइँमै बस्ने हो नि। अनि 5 वर्षमा मैले देखिने काम चाहिँ गर्नु पऱ्यो, कमसेकम एक दुईवटा काम बासु अधिकारी मेयर भएर यो काम देखियो भनेर चाहिँ भन्नु पऱ्यो। त्यो कामको खोजीमा म लागेको हुनाले मलाई चाहिँ यो खासै त्यस्तो छैन। त्यो जेन-जी भाइहरूसँग मैले त सम्पर्क गरिसकेँ, उहाँले अलिक गलतै भएछ अङ्कल भन्नुहुन्छ, ठिक छ, गलत भएर भाइहरूले भनेपछि मेरो भन्नु केही छैन भने।
2082 साल भदौ 23 र 24 गते देशव्यापी रूपमा अब जेनजेड समूहको विरोध प्रदर्शन भएको कुरा यहाँ सबैलाई जगजाहेरै छ। त्यो क्रममा चाहिँ अब लालबन्दी नगरपालिका क्षेत्र पनि त्यस विरोध क्रमबाट चाहिँ अब वञ्चित रहेन, त्यो प्रभावितै भयो। अब जेनजेड आन्दोलनको विरोध प्रदर्शन क्रममा भदौ 24 गते हाम्रो यो लालबन्दी नगरपालिकाको कार्यालय, वडा नम्बर 6 को वडा कार्यालय, वडा नम्बर 5 को वडा कार्यालय, वडा नम्बर 7 को वडा कार्यालय र वडा नम्बर 1 र 2 का वडा कार्यालयहरूमा तोडफोड भएर त्यहाँ धेरै क्षतिहरू भएको छ। यो विषयमा हामीले सबै ठाउँमा पत्राचार पनि गरिसकेको अवस्था छ। जेन-जी आन्दोलन भएपछि अब कार्यालयमा अब कर्मचारीहरूको पनि मनोबल कमजोरै भएको अवस्था थियो। अब हाम्रो दायित्व भनेको हामी स्थायी सरकार हो, परिवेशलाई मुकाबला गरेर परिवेशहरू धेरै आउँछन् राज्यमा, यस्ता होइन घटनाहरू समय समयमा भइरहेका छन्। दुई चार दिन अब त्यसमा यसलाई चाहिँ अब अलिकति पहिलाको ट्र्याकमा ल्याउन हामीलाई निकै समस्या पऱ्यो। अब यहाँ बस्ने ठाउँ पनि छैन, कुर्सीहरू पनि थिएनन् होइन, गाडी घोडा पनि छैन आवाजावत गर्ने, शाखाहरूबाट पनि सबै कामहरू अवरुद्ध भएकै अवस्था थियो। त्यसपछि अब हामीले आफ्नो अवस्थालाई अब पूर्ववत रूपमा ल्याउनको लागि हामीले बस्यौँ, छलफल गऱ्यौँ। अनि हामीले अब अत्यावश्यक सेवा सबभन्दा सुरुमा सञ्चालन गऱ्यौँ। विपदका कुराहरू हुन्छन्, बिरामीहरूको सिफारिस हुन्छन् होइन, तिनीहरूको गऱ्यौँ। अनि स्वास्थ्यका सेवाहरू अब स्वास्थ्य संस्थाहरूमा त्यस्तो केही घटना भएका होइन, तीहरू यथावत रूपमा सञ्चालन भए। वडाहरूबाट हुने घटना दर्ताका कामहरू, सिफारिसहरू अब सबै कम्प्युटर सम्प्युटर नेटवर्किङ सबै चाहिँ छेदविच्छेद भएको थियो। हामीले तीहरू पनि अब बिस्तारै इस्टाब्लिस गर्दै गयौँ, सेवा सञ्चालन गर्दै गयौँ। अब पहिलाको जस्तो त भौतिक संरचना अलिकति प्रभावित धेरै भएको हुनाले त्यो किसिमले सहज अवस्था छैन। त्यही पनि हामीले जनतालाई दिनुपर्ने सेवाहरू अब अहिले आउँदाखेरि हामी पहिलाकै अवस्थामा चाहिँ सेवा प्रवाह भइरहेको अवस्था छ अहिले चाहिँ। अब अहिले धेरै कागजपत्रहरू पनि चलेका छन्, मान्छे कोही प्रतिलिपि लिन आउँछन्, के हुन्छन्, त्यसले गर्दाखेरि अब तत्काल तुरुन्तै दिन सक्ने अवस्था छैन, प्रक्रियामा जानुपर्ने हुन्छ। र अन्य अब यी राजस्वकाहरू, अब मान्छेको अब यी पञ्जीकरण घटना दर्ताका सेवाहरू, अब यी चाहिँ अब पहिला जुन हिसाब किताबले भएको थियो अहिले पनि ती निरन्तर भइरहेका छन्। अहिले चाहिँ यो चालु आवाको लागि चाहिँ अब विगत के अरे गत आवामै नगरसभा भएर योजनाहरू फिक्स भइसकेका अवस्था छन्। अब ती योजनाहरू चाहिँ अब प्राविधिक योजना शाखाबाट सुरु भएर हाम्रो चाहिँ अब टेन्डरिङ प्रक्रियामा जाने अवस्था छ। यसपालि अब यो विपद, अब यो जेन-जी आन्दोलनको कारणले गर्दाखेरि विकास निर्माणमा का समयमा हामीले ठ्याक्कै टाइममा अब गर्न सकेका यो असहज परिस्थितिले गर्दाखेरि केही बाधा विरोध ढिला सुस्ती भयो। अब विदा सार्वजनिक विदाहरू पनि सिद्धिएका छन्, चाडपर्व पनि सिद्धिसके। अब यो विकास निर्माणले चाहिँ अब गति लिनेछ भन्ने मैले आशा लिएको छ।